लौ न हरि बराह अवतार पराक्षेत्र बस्नु भो आएर, कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ बरा क्षेत्र मुक्ति पाउनलाई। कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ बरा क्षेत्र मुक्ति पाउनलाई। हरि हरि जानुपर्छ बरा क्षेत्र मुक्ति पाउनलाई।
भगवते वासुदेवाय। ॐ नमो आय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो आय वासुदेवाय हरिनन्दनन्दनाय वासुदेवाय हरिभक्तवत्सलाय वासुदेवाय वासुदेवाय हरिनन्दनन्दनाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो वाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो वाय वासुदेवाय हरिनन्दनन्दनाय वासुदेवाय लाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो वाय। ॐ वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। लक्ष्मीनाथसमारम्भां नाथाय मुनमाध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परः। श्रीयोगिराज रघुनाथ गुरुर्प्रशिष्यं श्रीमज्जनार्दन गुरुर्तव शिष्यरत्नं वेदान्तैकनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। गुरुदेव भगवान को, भागवत भगवान को, वेंकटेश भगवान को, राधा रमणलाल को, कृष्णचंद्र भगवान को, वराह भगवान को, वराह क्षेत्र धाम को, समस्त सेनगोत्रका कुल पितृहरूको, आयोजक परिवारको, समस्त भक्तवृन्दको जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर तडे द्वितीय पीत वस्त्रधारी श्री हरि श्री बालकृष्ण प्रभुको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणम यस श्रीमद्भागवत महापुराणको ज्ञान गंगालाई श्रवण गर्नको लागि अप्रत्यक्ष रूपमा पाल्नुहुने देवगण, ऋषिगण, गन्धर्वगण तथा पितृगणहरू र प्रत्यक्ष रूपमा पाल्नुहुने मातृशक्ति चरणारविन्द र विद्वान महानुभाव, आज अत्यन्त हर्षको साथमा आफ्ना दिवंगत पितृपितामह, प्रपितामह, मातामह, प्रमाता, वृद्ध प्रमातामह, वसु रुद्र आदित्य स्वरूप भनेर जसलाई भनिन्छ, हाम्रा पितृहरूको स्वरूप हो वसु रुद्र अनि आदित्य, यी स्वरूपले सम्बोधन गरिन्छ। यी सारा समस्त पितृहरूको उद्धारको कामना गर्दै साथमा पितृहरूको उद्धार र आफ्नो अन्तिम समयमा, अन्तिम समय भनेको कतिखेर भने यो सारा संसार जगलाई छोडेर जाने बेलामा यो मन अन्त कतै पनि होइन, प्रभुरूपी चरणमा लागोस् भन्ने त्यो पवित्रतम उद्देश्य र भावना राखेर सप्ताहरूपी ज्ञानको आयोजना गराउने श्रद्धेय श्री सुरेश श्रेष्ठ, कमला श्रेष्ठ र उहाँका छोरा बुहारी रविचन्द्र सम्पन्नता यानि समस्त श्रेष्ठ परिवारद्वारा आयोजना गरिएको यो सप्ताहरूपी ज्ञान यज्ञ आज हामी पहिलो दिन सुरुवात गर्न गइरहेका छौँ। प्रातःकालीन समयमा हामीले हिजो आएर भागवत कुनै पनि कर्म सत्कर्म गर्नुभन्दा अगावै आफ्ना पितृहरूलाई को आह्वान गरिन्छ। पितृहरूको आह्वान कसरी गरियो त भने नान्यमुखी श्राद्ध, नान्यमुखी जसलाई भनिन्छ, अनि त्यसबाट आभ्युदयिक श्राद्ध भनेर जसलाई भनिन्छ, मातृका पूजा र आभ्युदयिक श्राद्ध गरेर हामीले पितृहरूसँग के गरेको त भने आशीर्वाद ग्रहण गरेको, त्यसलाई आभ्युदयिक श्राद्ध भनिन्छ। त्यसमा सम्बोधन कसलाई गरिन्छ? आफ्नो पक्षका अनि मावली पक्षका। पितृपितामह प्रपितामह आफ्ना पक्षका, मातामह प्रमाता वृद्ध प्रमातामह भनेका मावली पक्षका। उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूलाई बोलाएर हजुरहरूको आशीर्वादलाई प्राप्त गरेर अब म सप्ताहरूपी ज्ञान यज्ञको आयोजना गर्दैछु भनेर हिजोबाट हामीले त्यो कर्मलाई सुरु गऱ्यौँ। प्रातःकालीन समयमा हामी पवित्रतम भूमि, पवित्रतम गङ्गा, सप्तधारायुक्त सप्तकोशी नदीको किनारमा गएर उहाँबाट वरुणको पूजन गरेर सप्तकोशीको जललाई उठाएर ल्याएर भागवत भगवानको प्रतिष्ठा गरेर पूर्वाङ्गको कर्मलाई गरेर अहिले हामी पूर्वाङ्गको कर्मलाई सम्पन्नता गरेर मध्याह्न पछिको समयमा हामी सप्ताह यानि भागवतको कथा पाठलाई श्रवण गऱ्यौँ। हामी श्रद्धेय गुरुका मुखारविन्दबाट मूल पाठ श्रवण गर्नुपर्दछ। भागवतको मूल नै पाठ हो, त्यसलाई हामीले श्रवण गऱ्यौँ, जसलाई हामीले सुरुवात भइसकेको छ। अब यहाँबाट हामी श्रीमद्भागवत रूपी ज्ञान गङ्गामा हामी प्रवेश गर्नेछौँ। कृष्णचन्द्र भगवानको, भागवत भगवानको वेद व्यासले सर्वप्रथम यहाँ मङ्गलाचरण गर्नुभयो। मङ्गलम आचरणम इति मङ्गलाचरण भनेर भनिन्छ। मङ्गलाचरण भनेको के त भने मङ्गल कार्य गर्नुभन्दा पहिले आफ्ना इष्टदेवलाई चिन्तन गर्नुलाई मङ्गल आचरण भनिन्छ। हामी जस्तै बिहान यहाँ सबैभन्दा पहिले भागवतको यो पूर्वाङ्गको कर्म गर्नुभन्दा अगाडि अथवा कुनै पनि पूजा गर्नुभन्दा अगाडि हामी मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्षः, मङ्गलायतनो हरि भनेर हामी मङ्गल कार्यमा अनि हामी आह्वान गर्छौँ गणेशको। अनि गणेशलाई भन्छौँ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। गणेशजीलाई के भन्छौँ त भने, हे गणेशजी महाराज, हामीले गरेका जति पनि कार्यहरू छन् ती कुनै पनि निर्विघ्नतया, कुनै पनि विघ्न बाधा रहित हाम्रो कार्यलाई सम्पन्न गरिबक्सियोस् भनेर हामी गणेशको स्तुति गर्छौँ। किन उहाँ सिद्धिका दाता हो उहाँ, र कुनै पनि कार्यमा निर्विघ्नता सम्पन्न गराउने क्षमता उहाँमा छ र हामी सबैभन्दा पहिले उहाँलाई प्रतिष्ठा गरेर अनि हामी अगाडि कार्यलाई जेसुकै गर्दा पनि हामी अगाडिको कार्यलाई अगाडि बढाउँछौँ। त्यस्तै यहाँ वेदव्यासले पनि मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण गर्दा उहाँले कसलाई सम्झिनुभयो त भन्दा जन्मदस्य युतन नयादिचरतचार्थे च विघ्नेश्वराट तेने ब्रह्महृदयादि कवये मुह्यन्ते यद सूरयः तेजो वारिमृदं यथा विनिमयो यत्तर्घ सर्गो मृष धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यको चिन्तन गर्नुभयो। सत्य भनेको के हो? यो संसारमा सत्य के छ त? के हामी सत्य हो त? हामी सत्य होइन। होइन, हामी छौँ कसरी सत्य होइन? हामी यदि सत्य हुन्थ्यौँ भने, हामी एउटा संसारका जीव, संसारका प्राणी, हामी सत्य हुन्छौँ भने आजका 50 वर्ष अघि पनि हामी थिएनौँ र अबका 50 वर्ष पछाडि पनि हामी रहँदैनौँ। त्यसैले हामी के हौँ? असत्य हौँ। वेदव्यासले यहाँ कसैको नाम लिनु भएन। सत्यम परम धीमहि। यो संसारमा सत्य एउटा के हो त? को छ त सत्य? त्यो सत्य भनेको एउटा ईश्वर हो। त्यो ईश्वर भनेको नारायण। अरू संसारमा जे जति पनि छ सब असत्य हो। ईश्वर कसरी सत्य? जो हिजो पनि थियो, जो आज पनि छ र भोलि पनि रहन्छ, जो छ रहन्छ, त्यो सत्य हो। हामी आजका 20-50 वर्ष अगाडि पनि थिएनौँ र आजका 20-50 वर्ष पछाडि पनि हामी रहँदैनौँ। हाम्रो यो आत्मा कहिले मर्दैन, तर हाम्रो यो पाञ्चभौतिक शरीर जो छ नि त्यो रहँदैन। त्यसैले उनी प्रभु परमात्मा जसले मलाई यो जगतमा सृष्टि गरिबक्स्यो, वेद व्यासजी भन्नुहुन्छ, मलाई सृष्टि गर्ने पनि उनी प्रभु, पालन गर्ने पनि मलाई उनी प्रभु, र मेरो कर्म सकेपछि संहार गर्ने पनि उनी मेरो प्रभु। उहाँ मेरो प्रभु सत्य हुनुहुन्छ। त्यसैले सत्यम परम धीमहि, हे सत्यवादी प्रभु परमात्मा, हे नारायण, हजुरलाई कोटि कोटि बार बार प्रणाम छ सबैभन्दा पहिले। भएर उनी प्रभु परमात्माको चिन्तन गर्नुभयो, ध्यान गर्नुभयो। तेने ब्रह्म हृदय आदि कवये, यानि सारा संसार जगतमा ब्रह्मादि गरेका जुन देवताहरू छन् उहाँको हृदयमा पनि को छ त भन्दा प्रभु हजुर नै होइबक्सिन्छ। देवताको सृष्टिकर्ता को हो त? हजुरले पालन पोषण गर्ने देवतालाई पनि हजुर हो, ब्रह्मादि गरेका देवताहरूको सृष्टिकर्ता पनि हजुर नै हो। भने यो संसारमा हजुरभन्दा अरू कोही छैन, अरू सारा संसार असत्य, सत्य भनेको हजुर नै हो। वेदम वास्तव मन्त्र वस्तु शिवदम तापत्रयनुमूलनम, जसलाई तीन तापलाई जसले विनाश गर्छ, आध्यात्मिक, आदिभौतिक अनि आदिदैविक। हामीभित्रै तीनटा तापहरू छन्, आदिदैविक, आदिभौतिक र आध्यात्मिक, यी तीनटा तापलाई विनाश कसले गर्छ त भन्दा उनी प्रभुले, जसले त्रिताम तीनटा तापलाई पनि नाश गर्नेवाला हे प्रभु, हजुरकोलाई म बार बार प्रणाम गर्छु भनेर मङ्गलम आचरणम इति मङ्गलाचरणम, मङ्गलाचरण गर्नुभयो। यो ग्रन्थको निरूपण गर्नुभन्दा अगाडि ग्रन्थ निरूपण गर्न प्रेरणा कसले दिन्छ त्यो प्रसङ्ग पछाडि आउनेछ। वेदव्यास भगवानले भन्नुहुन्छ, वेद आदि गरिएका जति पनि ऋचाहरू छन्, 4 वेद 18 पुराण, यी साराको उभयदाता यानि हजुरका मुखारविन्दबाट प्रकट भएको त्यो वेद आज चार भागमा विभाजन गर्नुभयो वेद व्यासजीले, तर प्रकट भएको उनी प्रभु नारायणका मुखारविन्दबाट। त्यही वेदको कल्पवृक्ष भनेको के हो त भन्दा भागवत, जो 4 अक्षरले परिपूर्ण भएको छ। भक्ति, ज्ञान र वैराग्य, यी तीनटा कुराहरू यो भागवतमा छन्। 335 अध्याय छन्, 12 स्कन्ध छन्, 18,000 श्लोक छन्, 5,76,000 अक्षर छन्, 32वटा छन्द छन् अनि 10 लक्षण छन्। 18 पुराण मध्ये कुनै पनि पुराणमा 10 लक्षणले युक्त नभए कुनै पनि छैनन्, तर 10 लक्षणले युक्त भएको ग्रन्थ भनेको भागवत हो। प्रत्यक्ष कृष्ण एव हि, प्रत्यक्ष प्रभु परमात्मा श्री हरि श्रवण प्रभु श्री कृष्ण को अवतरणिका जसलाई भनिन्छ, कृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत हो। त्यस्तो ग्रन्थलाई, त्यो ग्रन्थलाई कहिले श्रवण गर्ने त? श्रवण कसरी गर्ने र श्रवण गर्दा यसबाट प्राप्त हुने चिज के हुन् त? निगमकल्पतरुर कस्तो छ त यो? गलितम फलम सुखमुखादमृत द्रवसंयुतम पिबत भागवतम रसमालयम मोहरहो रसिका भुवि भावुकाय। निगम माने वेद, 4 वेद 18 पुराणको यो के हो भागवत सार हो। जस्तै अन्तिमको सार के हो त? दुधको अन्तिमको सार कहाँ पुग्छ? घिउमा पुग्छ नि हैन? दुध हुन्छ, दही हुन्छ, नुहाउने हुन्छ अनि खरुवा घिउ हुन्छ। अन्तिमको सार थोरै पनि हुन्छ अनि स्वादिष्ट पनि हुन्छ नि हैन? अन्तिमको सार तत्त्व जसरी घिउ हो, अन्तिमको आँपको बोटमा अन्तिमको सार तत्त्व कहाँ गएर केन्द्रित हुन्छ त भन्दा पाकेको आँपमा पाकेको दानामा सार तत्त्व गएर त्यहाँ बसेको हुन्छ। आँप एउटा मालदा आँप अथवा आम्रपाली आँप रोप्नुको लक्ष्य हाम्रो के त भन्दा यो मिठो हुन्छ भएर, तर त्यो पाकेको आँपको स्वाद के डालामा हाँगामा पाइँदैन नि होइन, केहीमा पाइँदैन। मिठोपना गुलियोपना अन्तिम दानामा गएर केन्द्रित हुन्छ। त्यस्तै तरिकाका सारा वेद पुराण इतिहास को सार तत्त्व श्रीमद्भागवत महापुराण निगम माने कल्पवृक्ष हो यो। र यसलाई आलयम मुक्ति पर्यन्तम श्रवण गर्ने। कहिलेसम्म? आलय मुक्ति पर्यन्तम भनेको जहिलेसम्म मुक्ति हुँदैन। मुक्ति कहिले हुन्छ त? हामीले यो जीवको कल्याण कहिले हुन्छ र कसरी हुन्छ त भन्दा कर्म गरिरहने। जसरी हामीले एउटा धान खेती लगाउँछौँ, हाम्रो लक्ष्य के हो त भन्दा पहिले त्यसलाई लगेर बिहारमा बिउ राख्छौँ, अनि असार साउनमा लगेर धान रोप्छौँ, अनि मङ्सिरमा गएर पसार पाक्छ, अनि त्यसलाई काटेर ल्याएर घरमा भित्र्याउँछौँ। के को लागि त भन्दा हाम्रो जीवनलाई धान्नको लागि, हाम्रो यो जीवनलाई, हाम्रो यो शरीरलाई राख्नको लागि। आलय मुक्ति पर्यन्तम श्रवण गर्ने, गरिरहने, यसको कुनै अवधि छैन। रसिकजनले, भक्तजनले मोह रहो रसिका, रसिकजन हो, अरे मेरा भक्त हो, श्रवण गरिराख। भगवानले कहिले आफ्नो भक्त बनाउनुहुन्छ त भने जहिले उसभित्र, हामीभित्र जुन राग द्वेष मद मात्सर्यहरू छन् नि, हामीभित्र अनेक प्रकारका कलुषित भावनाहरू छन्। भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको आलयम मुक्ति पर्यन्तम भनेको जहिलेसम्म हामीले मुक्तिलाई प्राप्त गर्दैनौँ, यानि मन ईश्वरमा लाग्दैन। ईश्वरमा कसरी लाउने त? प्रभुरूपी चरणमा यहाँ शौनकादि ऋषिहरूले, ऋषि मुनिहरूले भनेका छन् र यहाँ वेदव्यासले पनि भन्नुहुँदैछ आलय मुक्ति पर्यन्तम मेरा भक्तहरू, भगवानले पनि यही भन्नुभएको छ, मेरा भक्त भागवतहरू, मेरा भक्त भागवतहरूले श्रवण गरिरहने, हे रसिकजन हो, मेरा भक्त हो, श्रवण गरिरख गरिरख, एक दिन तिमीलाई म याद गर्नेछु। जब यो संसार छोडेर जगतका कर्महरूलाई तिमीले पूर्ण गरेर जान्छौ, अनि त्यतिखेर म तिमीलाई तिम्रो मेरो चरणमा समर्पित गराउनेछु। के को माध्यमद्वारा भन्दा यिनी भागवतको माध्यमद्वारा, अरू केहीबाट होइन। अन्त यो मनलाई कतै नलाई, मनोदण्डात कृष्णचन्द्र भगवानको, भागवत भगवानको, गोविन्द गोविन्द राधे राधे राधे
गोविन्द गोविन्द राधे
राधे
गोविन्द गोपाल राधे
राधे राधे
गोविन्द गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे
गोविन्द राधे राधे गोपाल राधे
गोविन्द राधे राधे
गोपाल राधे राधे गोविन्द राधे राधे
गोपाल राधे
राधे राधे राधे गोविन्द गोविन्द राधे राधे राधे।
गोविन्द गोपाल राधे।
हिँड्यौँ प्रभु मथुरा र काशी, खोजी हिँड्यौँ प्रभु मथुरा र काशी, हिँड्यौँ प्रभु मथुरा र काशी, खोजी हिँड्यौँ प्रभु मथुरा र काशी, भित्रै रहेछौ प्रभु हृदय निवासी, भित्रै रहेछौ प्रभु हृदय निवासी।
राधे राधे
गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
राधे तनमा
मनमा
भवमा
मनमा
हरि नै हरि छौ सब कण कणमा।
हरे नै हरि छौ सब कण कणमा। राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द
गोपाल राधे।
राधे गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे। कृष्णचन्द्र भगवानको नैमिषे निमिषा क्षेत्रे ऋषय सह सत्रम स्वर्गाय लोकाय सहस्र समासतः।
समासतः।
नैमिषारण्य नाम गरेको एउटा क्षेत्र छ। हामी जहाँ जेसुकै श्रवण गर्दाखेरि पनि हामी सर्वप्रथम कसको नाम आउँछ त भन्दा नैमिषारण्य नाम गरेको क्षेत्र, जहाँ को छन्? 88,000 शौनकादि ऋषिमुनिहरू बसेका छन्। शौनकादि ऋषिमुनिहरू ती के को लागि बसेका त भने यो संसारमा हामीले यो पाञ्चभौतिक शरीरलाई लिएर आयौँ। उनीहरू किन बसे शौनकादि ऋषिमुनिहरू त भन्दा संसारमा जन्म लिएर आयौँ, यो पाञ्चभौतिक शरीर हामीलाई कसले प्रदान गर्यो भन्दा मेरो प्रभुले। प्रभुले मलाई यो शरीर के जन्मिनु अनि कर्म गर्नु संसारिक अनि अन्तिममा मर्नु, यो बीचको लक्ष्य चाहिँ मेरो प्रभुले मलाई केही दिएको छैन त। अब हामीले के गर्ने त? यो जीवनको यो पाञ्चभौतिक शरीरको अन्तिम धार र अन्तिम लक्ष्य चाहिँ प्रभुले मलाई दिएको के को लागि त भन्दा अरे तँलाई मैले मानव जीवन दिएर पठाएँ, यस्तो सुन्दर जीवन, यस्तो सुन्दर शरीर मैले तिमीलाई प्रदान गरेर पठाइरहेको छु। अरे मनुष्य कर्म गर, जन्मिने र मर्ने क्रमलाई यो बन्धनबाट मुक्त हौ। 84 लाख योनिमा तिमी भट्किँदा, तिम्रो आत्मा भट्किँदा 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 गरेका कर्मले आज मानव जीवनलाई प्राप्त गरेका छौ। अब पनि हिजो जुन कर्म गर्यौ त्यही कर्म गर्यौ भने त फेरि तिमीले त्यही 84मा भट्किनु पर्दछ। अब 84मा भट्किने कर्म नगर र मलाई यो यति सुन्दर शरीर दिएर पठाएको भने अब हामीले केही गर्नु पर्दछ। हे प्रभु, हामी के गर्ने? सत्रम स्वर्गाय एउटा चिन्तन गर्दैछन्। जसरी सुरेश दाईले चिन्तन गर्नुभयो परिवारसँग बसेर, भाउजूले, अरे हामी कर्म के गर्ने त?
जन्म्यौँ, पढ्यौँ, बढ्यौँ, हामी दुईजना श्रीमान श्रीमती पनि भयौँ, छोराछोरी पनि भए, छोराछोरी पनि आफ्नो आफ्नो बाटो लागे भने अन्तिमको हाम्रो कर्म के हो त भन्दा सत्कर्म। सत्कर्मलाई कसरी प्राप्त गर्ने त? यो मनलाई, यो पाञ्चभौतिक शरीरलाई त्याग्ने बेलामा यो मुखारविन्दबाट के निकाल्ने त? त्यसको बाटो चाहिँ के हो त? त्यसलाई त्यतिखेर यो मन कतै होइन, आफ्ना छोराछोरी सम्झिना, नाति ज्वाइँ होइन, त्यतिखेर चिन्तन गर्ने कसको त भन्दा हे प्रभु, हे गोपाल, हे गोविन्द, हे दामोदर, यी नाम उच्चारण हुन अरे। त्यो नाम उच्चारण गर्नको लागि कण्ठे च गुरुगुराय त्यो तृतीय स्कन्धमा भगवान कपिलले माता देवहूति संवादमा भन्नुभएको छ, आमा आज हजुरले मलाई भन्नुभयो नि प्रभु यो कण्ठे च गुरुगुराय त्यही भनेर जुन हजुरले भनिबक्स्यो, माता देवहूतिले आफ्ना पुत्र कपिल देवसँग भनिबक्सिन्छ के यो मन चाहिँ कसरी लाउने त हजुरको चरणमा? यो मन भन्दा जस्तै अहिले उहाँ त्यति कथा सुनिरहनु भएको थियो, त्यतिर यसरी मतिर हेरेर अब उहाँको मनले हरायो बत्ती पछि काटिहालौँ आएर, यो मन हो नि त होइन। तर यो मनलाई एकाग्रता, यो मन दोमन छ नि होइन, यता जाउँ कि उता जाउँ, कसो गरौँ भनेर यो मनलाई एकत्रित कसरी गर्ने प्रभु? हामी दोधारमा छौँ। ती ऋषिमुनिहरू भन्दैछ। सहस्र भनेको धेरै, सममासतः हामी यत्तिका जना बसेका छौँ, तर हाम्रो सबैको मन एकै किसिमको छैन। मलाई यतातिर जान मन लागेको छ भने हाम्रा साथीहरूलाई त उँभोतिर जान मन लागेको छ होइन। हामी यहाँ सबैको मन एकै किसिमको छैन नि। तर यी शौनकादि ऋषिमुनिहरू के भन्छन् भने यो मनलाई एकत्रित कसरी गर्ने त प्रभु? हाम्रो बुद्धि, हाम्रो विवेक भ्रमित भइरहेको छ र हामीले गर्ने के उपाय हाम्रो के छ त? घरलाई, द्वारलाई, परिवारलाई के त्यागेर त यस्तो कुनै हामीलाई उपाय बताइबक्स्योस्, कुनै इतिहास, भगवानका नाम, हजुरको चरणमा मन कसरी लाउने? बस अन्तिम इच्छा मानवले, हामी सबैले अन्तिम इच्छा राख्ने भनेको सद्यो मुक्ति। सद्यो मुक्ति भनेको फेरि यो संसारमा फर्किएर नआउने, यो सांसारिक जन्मिने र मर्ने क्रमलाई बन्द मोक्ष पनि भनेर भनिन्छ, सद्यो मुक्ति पनि भनेर भनिन्छ। स्वर्गको कामना राख्ने होइन, स्वर्ग जाइन्छ तर कर्म सकेपछि फर्किएर आइन्छ। कर्म सकिने भनेको आफूले गरेको जो सत्कर्म छ नि यहाँ बसुन्जेल, यो मर्त्यलोक भनेको यो, यसलाई मर्त्यलोक भनेर भनिन्छ, कर्मभूमि पनि भनेर भनिन्छ। कर्मभूमिमा गरेको कर्म सकेपछि अनि फर्किएर फेरि यही मर्त्यलोकमा आउनु पर्दछ। त्यो आउनु नपरोस्, त्यसको लागि के गर्ने त भन्दा सद्यो मुक्ति। त्यो सद्यो मुक्तिको लागि प्रभु हामीले के गर्ने त? यो मन चाहिँ प्राण छुट्ने बेलामा, प्राण जब यहाँ यो कण्ठमा आएर कण्ठे छ गुरगुराए गर्छ। त्यतिखेर अमेरिकामा भएको छोरो होइन, अमेरिकामा भएकै बुहारी होइन, नाति नातिना होइन, अन्त्यमति सागति। अन्तिममा जे हुन्छ, जे चिन्तन गरिन्छ नि त्यही हुन्छ। अगाडि के अरे भरत महाराजको चरित्र र उगण राजाको संवाद श्रवण गर्नुभएको छ नि भागवतको पञ्चम स्कन्धमा गएर के एकजना राजाले अन्तिम समयमा जे चिन्तन गरे त्यही योनिमा प्राप्त गरेका छन्। यानि अन्त्यमति अन्तिम समयमा जे को चिन्तन गरिन्छ त्यही हुन्छ। एकजना अन्तिम समयको चिन्तनको बारेमा एकजना सन्तले भन्नुभएको छ। एकजना सन्त हुनुहुन्थ्यो, सन्त महात्मा, बडा त्यागी तपस्वी हुनुहुन्थ्यो। उहाँका धेरै शिष्य पनि थिए। धेरै शिष्यमध्ये एकजना शिष्य चाहिँ उहाँले गुरुले आफ्नो उत्तराधिकारी पनि बनाउनु भएको थियो। उहाँको नाम थियो खोजी महाराज। खोजी महाराज भनेर उहाँलाई किन भनियो त भने जेसुकै नयाँ कुरो पनि उहाँ खोज्ने अनि आफ्ना शिष्यहरूलाई बताउने, त्यसरी उहाँको नाम खोजी महाराज राखियो। गुरुजी महाराजले एक दिन भन्नुभएको रहेछ, म अब केही दिनमा यो प्राणलाई त्याग्छु, प्राणलाई त्यागेपछि म मुक्त भएको नभएको म जानकारी दिन्छु है भनेर भन्नुभएको रहेछ आफ्ना शिष्यहरूलाई। अनि शिष्यहरूलाई त्यसो गुरुदेवले त्यसरी भनेपछि हुन्छ। गुरुदेवको एक दिन देहान्त भयो, साधु सन्त महात्माहरूको सन्यासीहरूको जे कर्म गर्नु पर्यो त्यो कर्म गरियो। 12-15 दिन पछाडि त त्यहाँ एउटा निमको रुख रहेछ, त्यो रुखमा बसेर उहाँले भन्नुहुँदो रहेछ म यहाँ छु, म यहाँ छु भनेर। सुन्नु है, अन्त्यमति सागति भनेर सन्तले सुनाएको, सन्तप्रति भएको घटना हो यो। म यहाँ छु, म यहाँ छु भनेर उहाँको आत्मा उहाँको आवाजमा बोली आयो। सबै शिष्यहरूले भने गुरु महाराजलाई त भन्नुभएको थियो मुक्त भएको नभएको म यो रुखमा बसेर जानकारी दिन्छु भनेर गुरु महाराजको आवाज आयो। गुरु महाराज त मुक्त हुनुभएको रहेन रहेछ, अब के गर्ने? उनी खोजी महाराज बाटोमा गएर, खोजी महाराज हजुर त हरेक कुराहरू खोज गर्नुहुन्छ, हाम्रा गुरुदेवको मुक्त हुनुभएको रहेन रहेछ, ल हजुरले खोज्नु पर्यो भएर खोजी महाराज त्यहाँ आउनुभयो। खोजी महाराज त्यहाँ आएर सोध्नुभयो, हाम्रो गुरुदेवको देहावसान हुँदाखेरि कसरी देहावस्था उहाँले प्राणलाई त्याग्नु भएको थियो भनेर खोज्दाखेरि एउटाले भन्यो यसरी सुत्नु भएको थियो र उहाँको आँखा यसरी थियो भनेर सुतेर देखाइदियो। खोजी महाराज ठ्याक्कसँगले जसरी गुरुदेव सुत्नु भएको थियो त्यसरी सुतेर यसो हेर्नुभयो, अगाडि म्याउको रुख छ, म्याउको रुखमा लटरम्मे म्यावा पाकेका छन्। झुरुक्क उठ्नुभयो, झुरुक्क उठेर ती दुईदाना म्यावा टिपेर ल्याएर बालगोपाल यानि भगवान्लाई भोग लगाऊ, सबैलाई प्रसादी बाँड, हाम्रो महाराज मुक्त हुनुहुन्छ। शिष्यले गए ती म्यावा टिपे, टिपेर त्यसलाई राम्ररी सुधारेर अमन्य गरेर बाल गोपाल लगाएर भोग लगाए, तुलसी मञ्जरी छोडे। तुदेम वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्, यो हजुरको हजुरमा समर्पण छ भनेर। यो जीवन, यो संसार हजुरको हो, हजुरमा समर्पित छ। र भोग लगाएर प्रसादी बाँडेपछि गुरु महाराजले भन्नुभयो म मुक्ति भएँ। यानि गुरु महाराजको अन्तिम समय प्राण छोड्ने बेलामा उहाँको इच्छा के लागेको रहेछ भने, एहो त्यति राम्रो के अरे चाहिँ म्यावा पाकेको रहेछ, यो म्यावा टिपेर भगवान्लाई भोग लगाउन पाए त हुन्थ्यो होला भन्दा भन्दै प्राणलाई उहाँले त्याग्नु भएको थियो। त्यसै कारणले उहाँ मुक्ति हुन पाउनु भएन। यहाँ नैमिषारण्य बसेका शौनकादि ऋषिमुनिहरू पनि यही विचार गर्छन् कि अन्त्यमति सागति, अन्तिममा जेको चिन्तन गर्यो त्यसै योनिमा प्राप्त हुन्छ। हे प्रभु, हाम्रो यो इच्छा छैन, हामीलाई प्रभु अहिले दोमन भएर यो मन दुविधामा छ, यो दुविधाबाट बचाइबक्स्योस् प्रभु, हामीलाई यति गरिबक्स्योस् हजुरले। हामीले गर्ने के? सत्कृतम सुतमासीनाम, सत्कर्म बताइबक्स्योस्। के हजुरको यो संसार अब आउनेवाला संसार कस्तो हुन्छ? आउनेवाला संसार भनेको हाम्रो बारेमा बताउनु हुँदैछ ती ऋषिमुनिहरूले। हामी अहिलेका मानव, अहिलेका हामी सांसारिक व्यक्तिहरू कस्ता छौँ त? यो आजभन्दा 5000 वर्ष अगाडि ऋषिहरूले बोलेका शब्द हुन् र अबका 5000 वर्ष पछाडि आउने दिन पनि द्वादश स्कन्धमा गएर भन्नुभएको छ। शौनकादि ऋषिमुनिहरूलाई सूतजी महाराजले मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुतः भूर्णि भूरि कर्माणि श्रोतव्यानि विभागशः। मन्द माने कम बुद्धिवाला, कम विवेकवाला हामी हुनेछौँ। हामी बढी अग्रसरता केमा हुनेछ त भन्दा आसक्तिपना, आसक्तिपना बढी मनुष्यमा हुनेछ। शौनकादि ऋषि मुनिहरू के भन्नुहुन्छ भने, ऋषि महर्षिहरू के भन्नुहुन्छ भने आसक्ति केहीमा पनि नराख्ने अरे, कर्म गर्ने तर आसक्ति केहीमा पनि नहुने। आसक्ति भनेको के त भने मलाई यो चाहिँ खाना साह्रै नै मनपर्छ भनेको त्यो के भयो त? आसक्ति हो। पत्नी पुत्र छोरा छोरी प्रति कर्तव्य गर्ने हो, हामीले कर्तव्य गर्नुपर्छ यो होइन, तर आसक्तिपना राख्नु हुँदैन। हामीले श्रीमतीलाई पनि श्रीमानले माया गर्छ, श्रीमतीले पनि श्रीमानलाई माया गर्छिन्, दुइटैको माया बरोबर छ, तर के सँगै जान सक्छन् त? श्रीमान सँगै जान सक्छन् त? जाँदैनन्। भने जो कुरामा हामीले के विचार गर्नु पर्दछ भनेदेखि जुन कुरा सक्दैनौँ भने त्यसमा आसक्ति कम राखियो भने भोलिको दिनमा सहजता के हुन्छ त भने बढी पिर पनि पर्दैन। अब जुन कुरो असम्भव छ, कोही मरेर जान्छ भने जुन कुरो जतिसुकै रोएर जतिसुकै पिर माने पनि जतिसुकै आसक्ति भए पनि त्यो फर्केर आउँदैन नि, होइन? आफ्नो शरीरले दुःख पाउँछ। जुन कुरो असम्भव छ संसारमा, सम्भव छैन भने त्यसमा आसक्ति भएर त्यसमा पिर मानेर फाइदा केही छैन। त्यसैले आसक्तिलाई त्याग्ने, कम गर्ने, कर्म गर्ने, आसक्त नहुने। तर कलियुगी मनुष्यहरू के हुन्छन् त भन्दा बढी आसक्तिपना राख्छन्, खानामा होस्, लाउनमा होस्, हिँड्नमा होस्, पत्नी पुत्रादि घर परिवारमा होस्। त्यसैले मन्द बुद्धि, बुद्धि विवेक कम हुनेछ। ईश्वरीय चिन्तन होइन, आफ्नो यो संसारमा जन्म लिएर म किन आएँ भन्ने कुरा जसरी अहिले हामीले बुझ्न सकेका छैनौँ प्रभु, हजुरलाई जसरी अहिले हजुरको शरणारविन्दमा यो मन हाम्रो लागेको छैन। लागोस् कसरी? लागोस् चाहिँ कसरी त हामीलाई? हाम्रो बुद्धि विवेकले त्यो कर्म यो मनलाई एकत्रित गर्न हामीले सकेका छैनौँ। मनलाई एकत्रित गरेर ईश्वरीय चिन्तनमा हामी यदि लागेका भए त यो शरीर स्फूर्ति रहन्थ्यो। पलाटी कसेर बस्दाखेरि घुँडा पनि दुख्दैन थिए, केही पनि हुँदैन थियो। अब एकछिन बस्न सक्ने क्षमता पनि हामीमा छैन। यहाँ शौनकादि ऋषिमुनिहरू भन्दैछन्, हे प्रभु, हे ईश्वर, यो पाञ्चभौतिक शरीर हजुरले जुन दिएर जानुभयो मलाई, हामीलाई जुन प्रदान गरिबक्स्यो हजुरले, भोलि त यो शरीर आज जतिसुकै माया गरे पनि यता दुखो उता दुखो, यता भयो यता भयो, जेसुकै भए पनि भोलि यो शरीर के हुने हो त भन्दा नदी किनारमा लगेर डढाइदियो भने खरानी हुने हो, माटोमा मिलाइदिए गाडिदियो भने के हुने हो? माटोमा मिल्ने हो। यो शरीरको कुनै महत्त्व छैन। महत्त्व कहिलेसम्म छ त भने जहिलेसम्म यो शरीरभित्र अजर अमर आत्मा छ। शौनकादि ऋषि मुनिहरू, हे प्रभु, जब यो शरीर छोडेर आफूले गरेका कर्मप्रति यमराजको यातना भोग्दाखेरि त्यतिखेर पश्चाताप गर्नुभन्दा विकल्प अरू केही पनि छैन। पश्चाताप गर्छ अरे। पश्चाताप भनेको हिजो सबै कुरा मसँग हुँदा हुँदै पनि मैले कर्म गरिनँ, आज आँगन भयो परदेश, त्यो बरन्डाबाट आँगनमा निस्किन पनि मलाई गाह्रो छ, त्यो पनि मलाई परदेश भएको छ। अनि त्यतिखेर पश्चाताप गर्छ जीवात्माले। आज हाम्रो गति यही भएको छ प्रभु, यो बुद्धिलाई सद्बुद्धि प्रदान गरिबक्सोस् प्रभु भनेर ऋषि मुनिहरू चिन्तन गर्दैछन् आफ्नो बारेमा हामीले के गर्ने, यज्ञ यज्ञादि गर्दा पो हुन्छ कि न यज्ञ गर्दा, यज्ञ गरेर पनि त्यो यज्ञ गरेको धुवाले यो भित्रै कालो बाहिरै कालो भयो अरे, तर भित्र जुन कालो छ नि, भित्र जुन मैलो छ, बाहिर सुकिलो छ, राम्रो छ, कस्तो राम्रो छ, तर भित्रको मन मैलोलाई जहिलेसम्म हामीले पखाल्न सक्दैनौँ तहिलेसम्म जीवको कल्याण छैन। आज अन्तस्करण हाम्रो मैलो भएको छ, ऋषि मुनिहरूले भन्दैछ। अन्तस्करण भनेको हृदयमा राग, द्वेष, मद, मात्सर्य, लोभ, ईर्ष्या, मोह भरिएको छ नि हाम्रो यो शरीर। हाम्रो यो पाञ्चभौतिक शरीर भित्र पाँच तत्त्व छन्, पाँच ज्ञानेन्द्रिय छन्, पाँच कर्मेन्द्रिय छन्। यी ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतत्त्वले बनेको शरीरभित्र राग, द्वेष, मद, मात्सर्य पनि परेको छ। त्यसबाट रहित हामी कसरी हुने? रहित मानेको विहीन कसरी हुने त?
प्रभु त्यो उपाय बताइबक्सोस्, हजुरको दर्शन कसरी प्राप्त गर्ने त ईश्वरीय चिन्तन त्यो एउटा माध्यम बाटो चाहिँ के हो त? त्यो माध्यम त्यो बाटो हजुरले बताइबक्सोस् भनेर ऋषि मुनिहरू चिन्तन गरेर बसेका छन्। पवित्रतम तीर्थभूमि त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा हामी पनि यो पवित्रतम भूमिमा एउटा ईश्वरीय चिन्तनको लागि एउटा के गर्दैछौँ? बाटो बनाउँदैछौँ। कहाँ जाने बाटो त भन्दा ओइ प्रभु परमात्माको चिन्तन गर्नको लागि घरमा विराटनगरमा आयोजना गर्दाखेरि दुनियाँ झाङझाङ हुन्छ, धेरै भिड भडाका हुन्छ, यहाँमा आनन्दले कथालाई श्रवण गरिन्छ भएर सुरेश दाई र हाम्रो कमला भाउजूले त्यो मनमा परिकल्पना गर्नुभयो। जसरी शौनकादि ऋषि मुनिहरूले आफ्नो त्यो धाम थियो नि त होइन, आफ्नो घर थियो नि त, प्रभुको चिन्तन कहाँ गर्ने त भन्दा नैमिषारण्य नाम गरेको ता पावन भूमिमा। आज यो भूमि पनि के हो त? कोका कौशिकी सङ्गम, जहाँ सप्तधारायुक्त सप्तकोशीले युक्त भएको पवित्रतम भूमि, त्यहाँ स्नान गर्ने आएर कथा श्रवण गर्ने। राजा परीक्षित शुक्रतालको पावन भूमिमा गएर स्नान गर्नुहुन्थ्यो गङ्गाका तटमा, अनि राजा परीक्षितका सुखदेव स्वामीका मुखारविन्दबाट कथालाई श्रवण गरेर अनि मुक्त यो प्राणलाई मुक्त गर्नुभएको थियो। यी ऋषिमुनिहरूले जसरी चिन्तन गर्दैछन्, प्रभु उपाय र ज्ञान बताइबक्सोस् भन्ने भनेर चिन्तन गर्दै थिए, त्यतिखेरको त्यही समयमा अगाडि आइबक्स्यो सुतजी महाराजको आगमन भयो कृष्णचन्द्र भगवानको। सुतजी महाराज भनेको ज्ञान गुरुदेवको आगमन भयो, स्वागत गरे। स्वागत गरेर ती सुतजी महाराजका समक्ष बिन्ती गरे, हे गुरुवर, हजुर के भइबक्सिन्छ? ज्ञानको खानी। ज्ञान भनेको आफूसँग भएको अज्ञानतालाई जसले हटाइदिन्छ, ज्ञान प्रकाश गर्दछ भने त्यसलाई भनिन्छ गुरु। हामी अज्ञानतामा परेका छौँ, हामीले कुनै बाटो कहीँ जानु थियो, बाटो सोध्यौँ भने त्यो पनि एउटा गुरु हो। यता जाने यो बाटो कता हो भनेर, किन हामी त्यतिखेर तत्कालको लागि हामी अज्ञानतामा थियौँ नि, तर ज्ञान कसैले दियो भनेदेखि त्यो बाटो बिराएकोलाई बाटो देखाउनु नै गुरु भनेर भनिन्छ। आज यी शौनकादि ऋषि मुनिहरूले सुतजी महाराजको समक्ष भन्दैछन्, गुरुवर हामीले बाटो बिराएका छौँ। 88,000 ऋषि मध्ये प्रधान ऋषिको नाम हो शौनक। अरू सबैले श्रवण गर्दैछन्, प्रश्न उहाँले राख्नु हुँदैछ, हामीले बाटो बिराएर कर्म गर्दैछौँ, अब यो बाटो बिराएकोलाई, यो बाटोलाई सत्मार्गपट्टि हजुरले लानु पर्यो भनेर ती शौनक ऋषिले सुतजी महाराज समक्ष छवटा प्रश्न गर्नुभयो।
हे प्रभु कृष्ण सखे वंशी बजाइदेऊ
देऊ न हे प्रभु कृष्ण सखे देऊ न, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न,
वंशी बजाइदेऊ हे प्रभु कृष्ण सखे
वंशी बजाइदेऊ न, हे प्रभु कृष्ण सखे वंशी बजाइदेऊ न, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न, तिम्रो घर आउँछु कृष्ण बाटो को तिरमा बसी धेनु चराउने,
मुरलीको तान छोडी मस्त बनाउने।
मुरलीको तन छोडी मस्त बनाउने। हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न, हे प्रभु श्याम सखे बंसी बजाइदेऊ न।
तिम्रो घर
आउँछु कृष्ण बाटो देखाइदेऊ न, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न,
हे प्रभु कृष्ण सखे वंशी
बजाइदेऊ न। हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न,
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न।
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ।
माता पिता दाजुभाइ दिदी बहिनी साथी,
के त पिता दाजुभाइ दिदी बहिनी साथी,
माता पिता दाजुभाइ दिदी बहिनी साथी,
माता पिता दाजुभाइ दिदी बहिनी साथी,
दुई दिनको नाता सबै
आशा प्रभु माथि, दुई दिनको नाता सबै आशा प्रभु माथि। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। गाइरहन्छु धोको पुऱ्याइदेऊ न, जन्म जन्म गाइरहन्छु धोको पुऱ्याइदेऊ न।
हे प्रभु
कृष्ण सखे बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न।
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ।
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न।
सम्झनाको कोसेलीले मनै खुसी पार्ने,
सम्झनाको कोसेलीले बनाई खुसी पार्ने,
सम्झनाको कोसेलीले मनै खुसी पार्ने,
सम्झनाको कोसेलीले मनै खुसी पार्ने।
भक्तलाई आफ्नो सम्झी भवसागर तार्ने,
भक्तलाई आउँछु सम्झी भवसागर तार्ने।
आउन
कृष्ण कृष्ण दिलमा बसे बंसी बजाइदेऊ न, आउन प्रभु छेउमा बसे बंसी बजाइदेऊ न। तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न, तिम्रो भजन गाउँछु कृष्ण लय सिकाइदेऊ न।
हे प्रभु
कृष्ण सखे बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न।
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ।
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न।
तिम्रो घर आउँछु
कृष्ण बाटो देखाइदेऊ न। तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ न।
बोले भक्त वत्सल भगवान
भगवानको जय हो, कृष्णचन्द्र भगवानको जय हो। ब्रह्मण्ये धर्मवर्मणि समकाष्ठा मदनोपेते धर्मकं शरणं गतः।
शरणं गतः।
शौनकादि ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ सूतजी महाराज समक्ष छवटा, र यही छ प्रश्नभित्र सूतजी महाराज 7 दिन बोल्नु भएको छ। यानि भागवत यिनी छवटा प्रश्नभित्र। यी छवटा प्रश्न अहिले हामीले बुझ्यौँ भने नि भागवत बुझ्दै जान्छौँ। बुझ्नलाई यो अहिले हाम्रो कास्टिङ यानि भूमिका हो। के भन्नुभयो त? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि
बरमणि
श्रमकाष्ठा मदनोपेते धर्मकं शरणं गतः।
शरणं गतः।
किं श्रेय शास्त्रसारस्य अवतार प्रयोजनं किं कर्म केवतारश्च धर्मकं शरणं गतः।
यहाँ शौनकादि ऋषि मुनिहरूले सूतजी महाराजलाई के भन्नुभयो भने किम श्रेय भनेको कारण के हो त? यो संसारमा भगवत तत्त्वलाई प्राप्त गर्ने कसरी त? अनि शास्त्रको तात्पर्यता र शास्त्रको उद्देश्य के हो? त्यो तत्पश्चात भगवान श्री हरि श्रीमन्नारायण प्रभुले 24 अवतार धारण गरिबक्स्यो। अवतार प्रयोजन, अवतारको प्रयोजन चाहिँ के हो त? जो 24 अवतारभित्र वराह अवतार भगवानको ले धारण गर्नुको प्रयोजन चाहिँ के त? एउटा प्रयोजन हुन्छ नि त कुनै पनि कर्मको। अवतार प्रयोजन, अवतारको प्रयोजन चाहिँ के हो त? अनि किम कर्म, किम कर्म भनेको हामीले गर्नुपर्ने मनुष्यले गर्नुपर्ने कर्महरू के के हुन्? भगवानले अवतार अवतारश्च 24 अवतार प्रभुले धारण गरेर के के गरिबक्स्यो त? अनि धर्मकम शरणम गतः, अन्तिममा श्रीकृष्णले 125 वर्षको लीलालाई पूर्ण गरेर स्वधाम सवारी होइबक्स्यो। धर्म कम शरणम गतः, धर्म चाहिँ कसको शरणमा गयो भनेर यी प्रश्न गरे सूतजी महाराज समक्ष शौनकादि मुनिहरूले। यी प्रश्नको उत्तर भागवतको माध्यमद्वारा सूतजी महाराजले एन्सर दिनुभयो, यानि उत्तर दिनुभयो। उहाँले उत्तर कसरी दिनुहुँदैछ? अब क्रमेण हामीले भागवत कथालाई श्रवण गर्दै जाँदाखेरि यी प्रश्नको उत्तर, अवतार प्रयोजन, अवतारको प्रयोजन के हो? भगवानले कपिल अवतार किन धारण गर्नुभयो? राम अवतार धारण किन गर्नुभयो? कृष्ण अवतार किन धारण गर्नुभयो? नृसिंह अवतार किन धारण गर्नुभयो? अवतारका प्रयोजनहरू के के हुन्? हामीले त्यसबाट बुझिन्छ। अनि मनुष्यका कर्तव्य के के हुन्? शास्त्रको सार के हो? यो कथालाई यी प्रश्नको उत्तर हामीले पाउँदै जान्छौँ, प्राप्त गर्दै जान्छौँ। त्यो प्रश्नको प्रशंसा गर्दै सूतजी महाराजले प्रश्न कसले कसरी गर्यो भन्ने हुन्छ क्या। यहाँ सूतजी महाराजको महाराज समक्ष शौनकादि ऋषिमुनिले जुन प्रश्न गर्नुभएको छ, जनलोक हिताय, सारा जीवात्मा सारा मनुष्यहरूको लोकहितको लागि उहाँले प्रश्न गर्नुभएको छ। सबैको हित गर्नेवाला, सबैको मनलाई छुनेवाला हजुरको प्रश्न छ। विप्रलोक हितम नृप, सारा जगतका प्राणीको हित गर्नेवाला हजुरको प्रश्न छ। प्रश्नको प्रशंसा गर्दै सूतजी महाराजले पनि यहाँ मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरणमा चरण उहाँले कसको गर्नुभयो सूतजी महाराजले? वेदव्यासले सत्यम परम धीमहि, सत्यको चिन्तन गर्नुभएको थियो।
भने सुतजी महाराजले यम प्रप्रजन्तमनुपेत तमपेत कृत्यम द्वैपायनो विरहका तराजुहावह पुत्रेति तन्मयतया तर्वो विनेदोष तम सर्वभूतहृदयं मुनिमानतोस्मि। उहाँले चिन्तन गर्नुभयो कसको त भन्दा सुखदेव महाराजको, यानि व्यास नन्दन व्यासपुत्र सुखदेव स्वामीको चिन्तन गर्नुभयो। कतिखेरको स्वरूपलाई उहाँले सम्झिनुभयो? सुखदेव स्वामीको स्वरूप पुत्रे तितन्मयतया, यानि आफ्नो पुत्रमा तन्मय भएर आसक्ति भएर वेदव्यासजी पछि पछि जानुहुँदैछ। सुखदेव स्वामी आफ्नै माताको गर्भबाट जन्मग्रहण यानि प्रकट हुने बित्तिकै उहाँ साल नाललाई काँधमा राखेर जङ्गलको बाटो लिनुभयो। माताको गर्भबाट उहाँ 12 वर्षमा जन्मग्रहण गर्नुभएको छ। उहाँले भगवानसँग प्रार्थना के गर्नुभएछ त भने, प्रभु म यदि माताको गर्भबाट बाहिर आएँ भने त हजुरको चिन्तन हुँदैन। किन हुँदैन त भन्दा संसाररूपी मोह छ नि, संसाररूपी बन्धन छ नि, त्यो मोहरूपी बन्धनले मलाई बाँध्छ। त्यस कारणले गर्दाखेरि म हजुरको भजन यिनी माताको गर्भमा बसेर हजुरको चिन्तन गरेर बस्छु भनेर 12 वर्षमा माताको गर्भबाट जन्म गरेर आउने बित्तिकै उहाँ जङ्गलतर्फ जानुभयो। त्यतिखेर वेदव्यास आफ्नो पुत्रमा तन्मय भएर आसक्ति भएर, किन त भनेदेखि सुखदेव स्वामीमा यो सारा संसारमा केही छैन, पत्नी पति पुत्र पौत्रादि यो संसार केही होइन, एउटा ईश्वर मात्रै संसारको सत्य हो भन्ने कुरा उहाँले बुझेको छ, तर वेदव्यासले बुझ्नु भएको छैन। उहाँ जङ्गलको बाटो लिनुभयो, पुत्रै तितन्मयतया पुत्रमा तन्मय भएर उहाँ पछि लाग्नुभयो। त्यतिखेरको स्वरूपलाई उहाँले सम्झिनुभयो कसले भन्दा सुतजी महाराजले। तम सर्वभूत हृदयं मुनिमानतस्मि, त्यस्ता ज्ञानी सुखदेव पुत्र व्यास नन्दन सुखदेवलाई, व्यास नन्दन सुखदेवलाई मेरो हृदयमा धारण गर्दछु र सुखदेव भगवानको चिन्तन गर्नुभयो। आफ्ना इष्टदेव बनाएर सुतजी महाराजले नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरहेत।
जयमुदीरये।
विद्याकी अधिष्ठात्री देवी माता सरस्वतीलाई पनि आफ्नो इष्टदेवको रूपमा चिन्तन गर्नुभयो र कृष्णचन्द्र भगवानको
जय जय हो।
एकाग्रता छैन। यहाँ सूतजी महाराजले पनि यही भन्नुहुन्छ शौनकादि ऋषि मुनिहरूलाई, हे शौनकादि ऋषि मुनिहरू हो, आफ्ना इष्टदेवको आराधना गरेर सूतजी महाराजले भन्नुहुन्छ। सूतजी महाराजले पनि यही भन्नुहुँदैछ, आज हजुरहरूको कुनै जन्मको कुनै कर्म र मेरो पनि कुनै जन्मको राम्रो कर्म रहेछ, हजुरहरूको पनि राम्रो कर्म रहेछ र आज सत्सङ्ग गर्ने र गराउने इच्छा र अभिलाषा जागो। र हजुरहरूले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नको उत्तर म अब हजुरहरूलाई भागवतको माध्यमद्वारा दिन्छु भनेर श्रीमद्भागवत रूपी ज्ञान गङ्गा जो वेदव्यासद्वारा रचना गरिएको इतिहास छ, भगवत तत्त्वलाई प्राप्त गर्नेवाला जुन भागवतभित्र भक्ति, ज्ञान र वैराग्यका यी तिनटै कुरालाई समाविष्ट गरेर वेदव्यासले रचना गर्नुभएको छ। जुन ग्रन्थभित्र निगम कल्प र वेदरूपी कल्प वृक्ष जो चार वेद 18 पुराणको सार तत्त्वलाई वेदव्यासले समाविष्ट गर्नुभएको छ, उनै ग्रन्थको माध्यमद्वारा यो मनलाई हजुरहरूको मनलाई प्रभुरूपी चरणमा म लीन गराउँछु भनेर भागवत रूपी कथालाई श्रवण गराउनु भयो सूतजी महाराजले। भन्नुहुन्छ बार बार मनोदण्डात, मनलाई दण्ड देऊ पहिले, मनलाई के गर? एकाग्रता गर। एकाग्रता भनेको मनलाई उँधो र उँभो होइन, यो मनलाई दोमन होइन। व्यापार, बिजनेस, घर परिवार सबै उतै थाती राखेर आएका छौँ त, अब पनि यो मनलाई एकाग्र गऱ्यौँ भनेदेखि कहिले गर्ने त? गर्ने समय चाहिँ कहिले त? यदि हे शौनकादि ऋषि मुनिहरू हजुरले मनलाई एकत्रित गर्न सक्नु भएन यदि भनेदेखि कल्याण छैन। यहाँ बस्नुको कुनै औचित्य छैन, आधार छैन। त्यसैले हजुरहरूले पहिले मनलाई एकत्रित गरेर प्रभुको चिन्तन अनि मात्रै मन लाग्छ भनेर भगवानका अवतारको प्रयोजन बताउनु भयो। पहिले श्रीहरि श्रीमनारायण प्रभुले, भगवान श्रीमनारायण प्रभुले 24 अवतार धारण गर्नुभयो। शैवं प्रथमं देवं कौमारं स्वर्गमास्थितः चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। 24 अवतार मध्येको पहिलो अवतार हो श्रीहरि श्रीनारायण प्रभुको ब्रह्मचर्य अवतार। ब्रह्मचर्य अवतार भनेको सनक, सनन्दन, सनातन र सनत कुमार, यी सनकादि मुनिहरूको स्वरूपमा धारण गरेर श्रीहरिले मनुष्यले जन्म लिइसकेपछि ब्रह्मचारी व्रतलाई कसरी धारण गर्नुपर्छ त्यो शिक्षा प्रदान गर्नुभयो। अवतार प्रयोजन, अवतारका प्रयोजनहरू के भनेर भन्नुभएको छ नि शौनकादि ऋषि मुनिहरूले सूतजी महाराजसँग अवतारका प्रयोजन यिनै हुन् भनेर पहिलो अवतार। अब उहाँले कसरी ब्रह्मचर्य व्रतलाई कसरी धारण गर्नुभएको छ अगाडि चरित्रहरू क्रमेण आउनेछन्। भगवान्ले 24 अवतार धारण गर्नुभयो। द्वितीयं तु भवायस्य रसातलगतं महिं उदरस्यनुपादत्त यज्ञ सौकरं वपुः। दोस्रो अवतार जो रसातलमा गएकी पृथ्वी थिइन्, यो पृथ्वीलाई रसातल यानि पाताल गङ्गाबाट उद्धार गरेर मैले संसारका जीवात्माको जीवको रक्षा गर्नु पर्दछ, भविष्यमा सृष्टिको क्रमलाई अगाडि बढाउनु पर्दछ भनेर भगवान श्री हरि श्रीमनारायण प्रभु नै यज्ञ अवतार यानि बदलको रूप धारण गरेर वराह स्वरूप धारण गरेर पृथ्वीको रक्षा गरिबक्स्यो। जो आज जुन ब्रह्मलोकमा ब्रह्मालाई माध्यम बनाएर अवतीर्ण भएर आए पनि वराहकूट नाम गरेको पर्वतमा, यही पर्वतमा श्रीहरि आएर राज भइबक्सेको पवित्रतम भूमि वराह क्षेत्र धाम हो, जो धरतीको पहिलो तीर्थ। तीर्थ धेरै छन्, कति छन् तीर्थको कुनै गणना छैन, तर यो धरतीको पहिलो तीर्थ हो। भगवानको अवतारको क्रममा श्री हरि श्रीमनारायण प्रभुको दोस्रो अवतारको रूपमा आएर वासस्थान, क्रीडास्थली, भूमिस्थली बनाएको भूमि हो यो वराह क्षेत्र धाम, जुन भूमिमा बसेर आज हामी भगवानको गाथालाई हामी श्रवण गर्दैछौँ। दोस्रो अवतार यज्ञ अवतार, यज्ञ वराह अवतार धारण गरिबक्स्यो। तेस्रो अवतार तृतीयं ऋषि सर्गम च देवर्षि मुत्यमे पेत्यसः। तेस्रो अवतार नारद अवतार। नारद अवतार भगवानले किन लिनुभयो त भन्दा यो संसारमा भएका मनुष्यहरूले, सांसारिक जीवात्माहरू मनुष्यहरूलाई जगाउनको लागि के चाहिन्छ त भन्दा सङ्गीत चाहिन्छ, हैन? सङ्गीत भनेको हाम्रा भाइहरूले जुन बजाउँदैछन् र यसको प्यार, यसमा नारदजी के गाउँदै हिँड्नुहुन्छ? नारायण नारायण
नारायण
बोल चेतन नारायण बोल, नारायण
नारायण नारायण
बोल चेतन नारायण बोल, नारायण नारायण बोल, नारायण
नारायण नारायण
नारायण चेतन नारायण बोल। नारदजीको तेस्रो अवतार। नारदजीले के सन्देश दिनुभयो त? भगवान श्री हरि नारायणको स्वरूपमा आएर अरे सांसारिक जीवात्मा हो, त्यत्तिकै नबस, आफ्नो त्यो वीणामा सङ्गीतमा प्रभुको नामलाई सबैलाई बोल, नारायण नारायण रूपी ज्ञानलाई छर्दै जानुभयो। तेस्रो अवतार। चौथो अवतार नरनारायण अवतार धारण गर्नुभयो। पाँचौँ अवतार कपिल अवतार, छैटौँ अवतार अत्रि र अनसुईयालाई माध्यम बनाएर ब्रह्मा विष्णु महेशको रूपमा प्रकट हुनुभयो, दत्तात्रेयको रूपमा आदि। यसरी भगवानले रामकृष्ण सहित नृसिंह वामन को स्वरूप धारण गर्नुभयो, 24 अवतार धारण गर्नुभयो भगवान। त्यसका अलग अलग चरित्र हामी क्रमेण धन्वन्तरी भगवान अवतीर्ण हुनुभयो कहिले त भन्दा जतिखेर समुद्र मन्थन गर्दाखेरि भगवान अवतीर्ण भएर हाम्रो सहस्रा कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, यी तिनवटा अवतार, चारवटा अवतार धारण गर्नुभयो समुद्र मन्थन गर्दाखेरि। के को लागि त भन्दा देवता यानि मानव रक्षाको लागि, मानव रक्षाको लागि आफ्नो भगवान श्री हरि श्रीमनारायण प्रभु जगतका मालिक सत्य हो, यी मेरा भक्त हुन्, यी जीवहरूको उद्धार मैले गर्नुपर्छ भनेर यसरी भगवानले 24 अवतार धारण गरिबक्स्यो र 24 अवतार धारण गरेर प्रभुले के के लीला गरिबक्स्यो ती सबै चरित्रहरूमा तिमीलाई अगाडि श्रवण गराउँदै जान्छु भनेर सुतजी महाराजले यसरी शौनकादि ऋषिमुनिलाई भन्दाखेरि प्रश्न गर्नुहुन्छ, यो भागवत जुन हजुरले हामीलाई श्रवण गराउन खोज्नु हुँदैछ, यो ग्रन्थ चाहिँ कसले कहाँबाट कसरी प्राप्त भयो त? कुनै पनि कुराको एउटा सुरुवात त हुन्छ नि, सुरुवात कसले कसरी गर्यो त यसलाई श्रवण गर्नको लागि? अरे संसारी जीवात्मा हो, यो भागवतलाई श्रवण गर अनि मनुष्य यसबाट ज्ञानलाई प्राप्त गर्छौ अनि सत्कर्म गर्नको लागि वैराग्यलाई प्राप्त गर्छौ अनि भगवत तत्त्वलाई प्राप्त गर्नको लागि भक्तिलाई प्राप्त गर्छौ। भक्ति, ज्ञान र वैराग्य यी तिनटै कुरालाई प्राप्त गर्नलाई भागवत रहेछ। यसको प्रेरणादायक यो सुरुवात चाहिँ कहाँबाट भयो त भनेर प्रश्न गरे फेरि शौनकादि ऋषिमुनिहरूले। सुतजी महाराज भन्नुहुन्छ, द्वापरे समनो प्राप्ते हे तृतीय युग पर्याय हे जात पराशराधोगी वासव्यं कलया हरे। एक दिन वेद व्यासजी बडा चिन्तामा बस्नुभएको। चिन्ता भनेको मनुष्य हामी सबैलाई पिर पर्छ नि होइन? यो संसारमा आइयो, कर्म केही गर्न सकिएन, देशका लागि पनि गरिएन, समाजका लागि गरिएन, आफ्ना परिवारका लागि पनि केही गरिएन भने त्यतिखेर चिन्ता लाग्छ अरे। न माता पिताका लागि केही गरियो, न के अरे सन्तति, न छोराछोरीका लागि केही गरियो, कसैका लागि केही गरिएन भनेदेखि पिर पर्छ अरे, चिन्ता लाग्छ अरे। आज वेद व्यासलाई पनि त्यही भएछ। मैले यो संसारमा जन्म लिएर मात्रै आएँ, कर्म मैले केही गरिनँ, राम्रा कर्म मैले केही गरिनँ, जन्मिने र मर्ने क्रम त यो संसारमा छँदै नै छ। जो जन्म्यो त्यो मर्छ, तर बिचमा कर्म चाहिँ के गर्छ त? त्यो कर्म चाहिँ प्रधान हो। कर्म प्रधान विश्व रचिराखा, कोकर तर्क बढावै शाखा। कर्म प्रधान हुन्छ। आज मैले कुनै कर्म त्यस्तो राम्रो कर्म गरेको थियो भने त यो मेरो मन कुनै विचलित हुँदैन थियो नि त। अरे यो मेरो मन के छ? विचलित छ, चिन्तामा छ, यता जाउँ कि उता जाउँ भएको छ, म के गरौँ भनेर वेद व्यासजी बस्नुभएको थियो। कहाँ? सरस्वती नदीको तटमा। सरस्वती नदी भनेको बद्री नारायणभन्दा मा पर्दछ। यताबाट अलकानन्दा आएकी छन्, यताबाट सरस्वती आएकी छन्, सङ्गम त्यहीँ छ। बद्री विशालमा त्यहाँ सरस्वती नदीको तलटीमा बसेर चिन्तन गरिरहनु भएको छ, अब म के गरौँ? र संसारमा सबैको हित गर्नेवाला उनी नारद भइबक्सिन्छ। नारद त कीर्तन गर्दै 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 प्रभुको चिन्तन गर्दै गर्दै आउनुहुँदैछ। नारायण 2 मिनट, नारायण भवतारायण
श्रीमन्नारायण
भवतारायण नारायण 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 लक्ष्मी नारायण नारायण नारायण
श्री
आवाजलाई सुन्नुभयो। कसले भन्दा वेदव्यासजीले त्यो सरस्वती नदीको तटमा बस्नुभएको छ चिन्तामा। नारदजीको त्यो वीणामा नारायण नारायण कीर्तन सुन्दा सुन्दै त्यो आवाज आयो। कहाँबाट आवाज आयो त यो? चारैतर्फ हेर्नुभयो। नारदजी त त्यो प्रभुको नामलाई गाउँदै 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 वेदव्यासजी भए ठाउँमा आइपुग्नुभयो। प्रणाम गर्नुभयो वेदव्यासजीले, स्वागत गर्नुभयो। स्वागत छ हजुरलाई आज। स्वागत गरेर दुवैजना दुर्वागाश्च जनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषा सर्ववर्णाश्रमाणां यदत्वहित ममोद्रिगः। वेदव्यासले भन्न लाग्नुभयो, अरे आज मेरो हितको लागि, मम हितः, मेरो कल्याणको लागि आज के प्रभुले हे देवर्षे हजुरलाई पठाइबक्सेको हो कि क्या हो? हे देवर्षि हजुरलाई स्वागत छ। स्वागत गर्नुभयो। पाद्य अर्घले पूजा अर्चना आदि कर्म गरेर अब दुईजना बिचमा सत्सङ्ग हुन लाग्यो। सोध्नुभयो नारदजीले, पराशर्य महाभागो भवत कजिदात्मनः परितुष्यन्ति शारीर आत्मा मानस एव वा। हे पराशर पुत्र, हजुर आज हजुरको जुन ओज थियो नि, हजुरको जुन तेज थियो, पराशर पुत्र, पराशरका पुत्र शक्तिका नाति, हजुर स्वयं व्यास, पुराणका रचयिता, वेदका रचयिता, आज हजुरलाई के भयो यस्तो? हजुरमा कुनै प्रकारको, हजुरलाई कुनै प्रकारको एउटा चिन्ता परे जस्तो छ। जिज्ञासितम सुसम्पन्न, म जिज्ञासा छ हजुरलाई, हजुरको बारेमा म कृतवान भारतम यस्तः, भारतवर्षमा आजसम्म एउटा यस्तो कुनै व्यक्ति छैन हजुर जस्तो ज्ञानी जसले वेदको रचना गरेको छ। आज त्यो व्यक्तिमा यति दुखी हुनुको कारण के हो? कारण बताइबक्सोस् हजुरले। जिज्ञासितम मदितम च यद् ब्रह्म सनातनम। मेरो इच्छा छ, मेरो जिज्ञासा छ यो। आज वेदव्यासलाई यति दुःख पर्नुका कारण के हुन् भनेर नारदजीले जब सोध्नुभयो वेदव्यासलाई, वेदव्यासले भन्नुहुन्छ, हे नारदजी, हजुरलाई म के बताउँ? परावरेशो मनसैव विश्वं सृजन्त बन्धन्ति गुणैरसङ्गः। हजुरलाई म के बताउँ प्रभु? हे देवर्षे, हजुर त यो संसारमा प्रभुको नामलाई गुणगान गाउँदै, अरे सांसारिक मनुष्य हो, कर्मलाई छोड, यो संसारको मोह बन्धनमा कति बाँधिन्छौ, केही समयलाई निकाल र प्रभुको चिन्तन गर, आऊ मसँग कीर्तन गर भन्दै हजुर हिँड्नुहुन्छ। कति ज्ञानी हुनुहुन्छ। हजुरलाई यी कुराहरू ज्ञान छ, तर मैले यो संसारमा यो जन्म लिएर मात्रै आएँ, मैले कर्म केही गरेको छैन प्रभु। भोलि आजको दिन त गयो, भोलिको दिन कस्तो आउला? भोलिको दिन भनेको यो सांसारिक पाञ्चभौतिक शरीरलाई त्यागेपछि यो आत्माको गति के होला त? मलाई मेरो प्रभुले वेदव्यासले भन्नुहुँदैछ, मलाई मेरो प्रभुले के यो संसारको कर्म गर अनि मरेर जा मात्रै भनेर के पठाएको हो त? होइन नि। मेरो प्रभुले मलाई यो भनिबक्सेको हो, यो पाँच भक्ति शरीर म तँलाई दिएर पठाउँदैछु अजर अमरात्मा, कर्म गर अनि सद्य मुक्तिलाई प्राप्त गरेर मेरो चरणमा लीन हो भनेर मेरो प्रभुले मलाई पठाइबक्सेको हो। तर आज मैले त्यो कर्मलाई गर्न सकिनँ। हे देवर्षे, यो मेरो मन दोमन भएको छ। म बसेको छु, म बसेको छु कहाँ? सरस्वती नदीको तलहटीमा। आज वेदव्यास पनि यही भन्नुहुँदैछ, यो मेरो मन यो भगवानको तलहटीमा, भगवानको काखमा बद्री विशालमा बसेर पनि नारदजी मेरो यो मन विचलित छ। किन त भन्दा मैले कर्म गर्न सकिनँ, मैले केही गरिनँ, मलाई आजको चिन्ता होइन हे देवर्षि, मलाई भोलिको चिन्ता छ। भन्दा नारदजीले भन्न लाग्नुभयो, वेदव्यास तिमीले त कर्म त धेरै गर्यौ, धेरै राम्रा कर्म गरेका छौ, 4 वेद लेखेका छौ, 17 पुराणहरूको लेखेका छौ, संसार जगतमा तिम्रो नाम छ भन्दाखेरि मैले यी सारा कर्म गरेका नगरेका निरर्थक छन्। किन निरर्थक त भने मैले यति गरेँ मनमा शान्ति छैन नि त, मनमा शान्ति हुनु पर्यो नि त। यहाँबाट भागवत लाएर जानुभयो हाम्रो सुरेश दाईहरू, हाम्रो श्रेष्ठ परिवार, हाम्रो कमला भाउजूहरू सबैजना भने मैले भागवत लगाएँ, म ढुक्क छु, शान्ति छु भने भयो भने अनि भागवत लगाएको महत्त्व हुन्छ, मनमा शान्ति हुन्छ। भागवत त लाएँ लाएँ, खोइ के लाएँ के लाएँ, केटाकेटी आए गुलेली मट्याङ्ग्रा खेलाए गए भन्नेपट्टि भयो भने त्यो हुँदैन। मनमा शान्ति हुनु पर्यो सबैभन्दा पहिले। वेदव्यासको भनाइ पनि यही छ, मैले 17 पुराण त लेखेँ बाबा, 4 वेद प्रभुका मुखारविन्दबाट श्रवण गरेको मैले त्यो वेदलाई पनि मैले सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद 4 भागमा विभाजन गरेँ। 1975 मन्त्रलाई मैले कर्मकाण्डमा लगाएँ, अरू कुनैलाई के अरे आयुर्वेदमा प्रदान गरेँ, कसैलाई सङ्गीतमा, सामवेदलाई मैले सङ्गीतमा परिणत गरेँ। तर मैले केही गरिनँ, मनमा अशान्ति छ। यसको लागि चाहिँ मैले के गर्नुपर्दछ भनेर नारदजी समक्ष वेदव्यासले आफ्नो दुखेसो यानि चिन्तालाई पोख्नुभयो। नारदजीले आफ्नो पूर्व वृत्तान्त सुनाउनु भयो। हे वेदव्यास, सङ्गतले मान्छे के हुन्छ? महान हुन्छ। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमलस्थितः, स्थानले मात्र के गर्नु, भिन्नै छ तिनको गुण। भिन्न हुन्छ नि हैन? भ्यागुतो पनि हिलैमा बस्छ, कमलको फुल पनि हिलैमा पोखरीमै फुल्छ, तर स्थानले हुँदैन। भ्यागुतोको महत्त्व छैन, छ पनि प्रकृतिमा त्यतिकै महत्त्व बिना केही पनि सृष्टि भएको छैन, तर कमलको जति महत्त्व छैन। गगन समाई, गगन माने हावा, पानीको सङ्गत पर्यो भने त्यो धुलो के हुन्छ? किचड हुन्छ, फोहोर हुन्छ। तर हावाको सङ्गत परेर उडेर गयो भने जस्ता मान्छेका शिरमा पनि गएर बस्छ नि त, होइन? गगन समाई त्यो के त भने सङ्गतको प्रभाव हो। नारदजीले भन्नुहुँदैछ आज तिम्रो र मेरो सङ्गत भएको छ, म हिजो के थिएँ, आज सङ्गतको प्रभावले गर्दाखेरि आज देवर्षि यानि नारद भएको छ। दासीको पुत्र आज नारद भएको छ भने आज तिम्रो र मेरो सङ्गत भएको छ भने हजुर चिन्ता नगरिबक्स्योस्। हजुरले 17 पुराण लेख्नुभयो, 4 वेद निरूपण गर्नुभयो, तर भक्त र भगवानको चरित्रलाई हजुरले निरूपण गर्नु भएन भएर भागवत लेख्ने प्रेरणा दिनुभयो। नारदजीले चतुश्लोकी भागवत श्रवण गराउनुभयो। आफ्नो पूर्व वृत्तान्त दासीको पुत्र म थिएँ भन्ने त आफ्नो पूर्व चरित्र श्रवण गराएर चतुश्लोकी भागवत कानमा श्रवण गराएर नारदजी बिदा हुनुभयो वेदव्यासलाई। र त्यही चतुश्लोकी भागवतलाई श्रवण गरेर वेदव्यासले यो भागवतको निरूपण गर्नुभयो। हे शौनकादि ऋषि मुनिहरू, नारदजीको प्रेरणा स्रोत भागवत हो र नारदजीले दिएको नि प्रेरणालाई नै आफ्नो त माध्यम बनाएर वेदव्यासले जुन रचना गर्नुभएको भागवत म हजुरलाई श्रवण गराउँछु। र वेदव्यासले भागवतलाई निरूपण गर्नको लागि कहाँबाट सुरु गर्नुभयो र अगाडि आफ्नो लेखनीलाई कहाँबाट बढाउनु भयो, त्यो सबै चरित्रलाई हामी आज होइन भोलि हामी श्रवण गर्नेछौँ बिहान।
हरि।
मनको थाल मनोहर प्रेम रूपवती प्रभु
प्रभु प्रेम रूप बाती,
भाव कपूर छ मङ्गल प्रभु
प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसायो
अभय शरण अब पायो।
प्रभु भव भय हरि ओम।
ओम जय जगदीश हरि।
भाव सुनिर्मल देऊ साधक फलदायी
प्रभु साधक फलदायी,
जीवन धन्य बनोस् प्रभु
जीवन धन्य बनोस् प्रभु।
पद सेवा पाई ओम।
ओम जय जगदीश हरि।
संयम सुर सरिताको अविरल धार बहोस्
प्रभु निर्मल धार बहो,
जति जति जन्म भए पनि जहाँ जहाँ
जहाँ जहाँ जन्म भए पनि।
प्रभुमा प्रेम रहोस्। ओम जय
ओम जय जगदीश हरि।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु
प्रभु जसले श्रद्धा गर्यो,
दिन दिन निर्मल बन्दै
प्रतिदिन पावन बन्दै।
त्यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरि।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
प्रभु का चरण उपासक हरि का चरण,
हरिका चरण उपासक कति कति पार तरे।
कति कति पार तरी।
ओम जय जगदीश हरे।
ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।